Welcome to Smart GK. Smart जीकेमा तपाईहरु सबैलाई स्वागत छ। एडिबिएल लेभल 4 मोडल क्वेसन्सको सेट 3 लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र स्मार्ट जीकेमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। लोकसेवा, ब्याङ्किङ, शिक्षक सेवा आयोग तथा अन्य संस्थानहरूको साथसाथै एडिबिएलको वर्कसप पनि सुरु भएको छ। तपाईहरु लिन चाहनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit गरेर पनि क्लासेसहरू लिन सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जीके डाउनलोड पनि गर्न सक्नुहुनेछ। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलोमा रहेको छ मेचीकाली पोखरी कुन जिल्लामा अवस्थित छ? अप्सन रहेको छ A Sunsari, B Jhapa, C Ilam, D Morang. र मेचीकाली पोखरी चाहिँ सुनसरीमा अवस्थित रहेको छ। अर्को प्रश्नमा रहेको छ 15 योजनाले योजनाको अन्त्यसम्ममा युवा साक्षरता दर युवाहरू अन्तर्गत चाहिँ 15 देखि 24 वर्षसम्मको उमेरलाई बुझिन्छ र यसमा चाहिँ कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ भनेर प्रश्न रहेको छ। अप्सन रहेको छ ए 100%, बी 99%, सी 98%, डी 97%। र यसको उत्तर रहेको छ 99% पुर्याउने लक्ष्य रहेको छ। तेस्रो प्रश्नमा रहेको छ मल्लकालमा शान्ति सुरक्षा हेर्नेलाई के भनिन्थ्यो? अप्सन रहेको छ ए कोटनायक, बी कोतवाल, सी छेबन्डेल, डी चरिदार। र यसको उत्तर रहेको छ कोतवाल भनेर भनिन्थ्यो मल्लकालमा शान्ति सुरक्षा हेर्नेलाई। चौथो प्रश्न रहेको छ कडौरी जातिलाई के भनेर पनि सम्बोधन गरिन्छ? अप्सन रहेको छ ए यर्धा, बी सरौती, सी थिमी, डी ब्याधा। र कडौरी जातिलाई चाहिँ ब्याधा भनेर पनि चिनिन्छ। त्यस्तै पाँचौँ प्रश्न रहेको छ नेपालको इतिहासमा पिस्कर काण्ड कहिले घटेको थियो? अप्सन रहेको छ ए विक्रमसम्म 2040 फागुन 1 गते, बीमा रहेको छ विक्रमसम्म 2040 माघ 1 गते, सीमा रहेको छ विक्रमसम्म 2060 माघ 1 गते, डीमा रहेको छ विक्रमसम्म 2060 फागुन 1 गते। र यसको उत्तर रहेको छ विक्रमसम्म 2040 माघ 1 गते पिस्कर काण्ड घटेको थियो। र तपाईहरुले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला यो पिस्कर काण्ड चाहिँ कहाँ कुन ठाउँमा घटेको थियो भनेर चाहिँ तपाईहरुले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला है। छैटौँ प्रश्नतर्फ लागौँ। छैटौँ प्रश्नमा रहेको छ वैज्ञानिक अनुसन्धान र प्रविधिबाट वातावरणीय समस्या समाधान गर्न सहयोग पुर्याउने व्यक्ति वा संस्थालाई प्रदान गरिने पुरस्कारको नाम के हो? अप्सन रहेको छ A Otaka prize, B Pulitzer prize, C blue prize, D Wolf prize. र वैज्ञानिक अनुसन्धान र प्रविधिबाट वातावरणीय समस्या समाधान गर्न सहयोग पुर्याउने व्यक्ति वा संस्थालाई प्रदान गरिने पुरस्कार ब्लू प्राइज हो। सातौँ प्रश्न रहेको छ नेपालसँग श्रम सम्झौता भएको पहिलो अफ्रिकी राष्ट्र कुन हो? अप्सन रहेको छ A Mauritius, B Cameroon, C Egypt, D Jordan. र नेपालसँग श्रम सम्झौता भएको पहिलो अफ्रिकी राष्ट्र चाहिँ मरिसस हो। आठौँ प्रश्नतर्फ लागौँ। आठौँ प्रश्नमा रहेको छ नेपाल सरकारले सबै स्थानीय तहमा रोजगार सेवा केन्द्र स्थापना गर्ने निर्णय कहिले गरेको थियो? अप्सन रहेको छ ए विक्रमसम्म 2075 असोज 10, बीमा रहेको छ विक्रमसम्म 2075 असोज 14, सीमा रहेको छ विक्रमसम्म 2076 मङ्सिर 20, डीमा रहेको छ विक्रमसम्म 2075 मङ्सिर 3। र नेपाल सरकारले सबै स्थानीय तहमा रोजगार सेवा केन्द्र स्थापना गर्ने भनेर निर्णय चाहिँ विक्रमसम्म 2075 मङ्सिर 3 गते गरेको हो। नौ प्रश्नमा रहेको छ नेपालमा आधिकारिक रूपमा सर्वप्रथम कुन वर्षदेखि जनगणना सुरु भएको हो? अप्सन रहेको छ ए विक्रमसम्म 1958, बीमा रहेको छ विक्रमसम्म 1968, सीमा रहेको छ विक्रमसम्म 1978, डीमा रहेको छ विक्रमसम्म 1988। र यसको उत्तर रहेको छ विक्रमसम्म 1968 देखि चाहिँ नेपालमा आधिकारिक रूपमा जनगणना सुरु भएको हो। दशौं प्रश्नमा रहेको छ विश्वकप फुटबल 2026 मा कति समूह निर्माण गरिने भएको छ? अप्सन रहेको छ ए 8, बी 10, सी 12, डी 14। र यसको उत्तर रहेको छ 12 समूह। 11औं प्रश्न रहेको छ नेपालमा पञ्चायती व्यवस्थाको स्थापना कहिले भएको थियो? अप्सन रहेको छ ए विक्रम सम्वत 2007 पुस 1 गते, बीमा रहेको छ विक्रम सम्वत 2015 पुस 1 गते, सीमा रहेको छ विक्रम सम्वत 2017 पुस 1 गते, डीमा रहेको छ विक्रम सम्वत 2019 पुस 1 गते र यसको उत्तर रहेको छ विक्रम सम्वत 2017 पुस 1 गते नेपालमा पञ्चायती व्यवस्थाको स्थापना भएको थियो। 12 प्रश्न रहेको छ, निम्नमध्ये नेपालको संविधानले अवलम्बन गरेका राज्यका नीतिहरू कुन होइन? अप्सन रहेको छ ए मौद्रिक नीति, बी राजनीतिक तथा शासन व्यवस्था, सी सामाजिक र सांस्कृतिक रूपान्तरण, डी राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा। र दिएको मध्येमा चाहिँ नेपालको संविधानले अवलम्बन गरेका राज्यका नीतिहरू मध्ये चाहिँ नपर्ने चाहिँ मौद्रिक नीति हो। त्यसबाहेक अरू राजनीतिक तथा शासन व्यवस्था, सामाजिक र सांस्कृतिक रूपान्तरण, राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सबै पर्दछन्। 13 प्रश्न रहेको छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त वा आयुक्तको पदमा नियुक्ति हुनको लागि कति वर्ष उमेर पुरा भएको हुनुपर्दछ? अप्सन रहेको छ ए 25 वर्ष, बी 35 वर्ष, सी 45 वर्ष, डी 55 वर्ष। र यसको उत्तर रहेको छ 45 वर्ष। गभर्नर नियुक्तिको सिफारिस गर्न गठन हुने समितिमा कतिजना सदस्य हुन्छन्? अप्सन रहेको छ ए 1 जना, बी 2 जना, सी 3 जना, डी 4 जना र यसको उत्तर रहेको छ 3 जना। त्यसै डेप्युटी गभर्नरले को समक्ष शपथ ग्रहण गर्नुपर्दछ? अप्सन रहेको छ ए सञ्चालक समिति, बी अर्थमन्त्री, सी गभर्नर, डी नेपाल सरकार। र डेप्युटी गभर्नरले चाहिँ गभर्नर समक्ष शपथ ग्रहण गर्नु पर्दछ। 16 प्रश्नतर्फ लागौँ। 16 प्रश्नमा रहेको छ, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार ब्याङ्क तथा वित्तीय संस्थाको सञ्चालक हुन कति वर्ष उमेर पुरा हुनुपर्दछ? अप्सनहरू रहेको छ ए 20 वर्ष, बी 25 वर्ष, सी 30 वर्ष, डी 35 वर्ष। र यसको उत्तर रहेको छ 25 वर्ष उमेर पुरा भएको हुनुपर्दछ। 17 प्रश्नमा रहेको छ, ब्याङ्किङ कसु तथा सजाय ऐन 2064 को प्रमाणीकरण र प्रकाशन कहिले भएको हो? अप्सन रहेको छ ए विक्रम सम्वत 2064 माघ 23 गते, बीमा रहेको छ विक्रम सम्वत 2073 असोज 18 गते, सीमा रहेको छ विक्रम सम्वत 2065 माघ 23 गते र डीमा रहेको छ विक्रम सम्वत 2074 असोज 18 गते। र विक्रम सम्वत 2064 माघ 23 गते चाहिँ ब्याङ्किङ कसु तथा सजाय ऐन 2064 को प्रमाणीकरण र प्रकाशन भएको थियो। अर्को प्रश्नमा रहेको छ, सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण ऐन 2064 को दोस्रो संशोधन कहिले भएको हो? अप्सन रहेको छ ए विक्रम सम्वत 2068 जेठ 18 गते, बीमा रहेको छ विक्रम सम्वत 2070 चैत्र 12 गते, सीमा रहेको छ विक्रम सम्वत 2064 माघ 14 गते, डीमा रहेको छ विक्रम सम्वत 2069 जेठ 18 गते। र सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण ऐन 2064 को दोस्रो संशोधन विक्रम सम्वत 2070 चैत्र 12 गते भएको हो। 19औं प्रश्न रहेको छ, खाद्य तथा कृषि सङ्गठनका अनुसार विश्वमा कोदो उत्पादन गर्ने देशमा नेपाल कतिौँ स्थानमा रहेको छ? अप्सन रहेको छ ए 10औं, बी 11औं, सी 13औं, डी 14औं र यसको उत्तर रहेको छ 13औं स्थानमा रहेको छ। 20औं प्रश्न रहेको छ, ब्याङ्क तथा वित्तीय संस्था बाहेक हालसम्म राष्ट्र ब्याङ्कबाट हायर पर्चेज सम्बन्धी व्यवसायका लागि अनुमति लिएर कतिवटा कम्पनीले काम गरिरहेका छन्? अप्सन रहेको छ ए 7, बी 8, सी 10, डी 12 र यसको उत्तर रहेको छ 10वटा। अर्को प्रश्न रहेको छ, नेपाल सरकारले जारी गरेको राष्ट्रिय जनशक्ति नीति 2080 अनुसार विक्रम सम्वत 2090 आगामी दशकसम्ममा सेवा क्षेत्रमा करिब कति जनशक्ति आवश्यक पर्ने प्रक्षेपण गरिएको छ? अप्सन रहेको छ ए 44 लाख, बी 54 लाख, सी 74 लाख, डी 84 लाख र यसको उत्तर रहेको छ 84 लाख। 22औं प्रश्न रहेको छ, कर्जा प्रवाह वर्गीकरण तथा कर्जा नोक्सानी सम्बन्धी व्यवस्था नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको एकीकृत निर्देशन 2080मा कति नम्बर निर्देशनमा रहेको छ? अप्सन्सहरू रहेको छ ए निर्देशन नम्बर 1, बी निर्देशन नम्बर 2, सी निर्देशन नम्बर 3, डी निर्देशन नम्बर 4। र यसको उत्तर रहेको छ निर्देशन नम्बर 2 मा रहेको छ। 23औं प्रश्न रहेको छ, 3 महिनादेखि 6 महिनासम्म भाखा नागेका कर्जा वा सापटलाई कस्तो कर्जा भनिन्छ? अप्सन्सहरू रहेको छ ए कमसल, बी शङ्कास्पद, सी खराब, डी माथिका कुनै पनि होइन। र 3 महिनादेखि 6 महिनासम्म भाखा नागेका कर्जा वा सापटलाई कमसल कर्जा भनिन्छ। 24औं प्रश्नमा रहेको छ, संस्थागत सुशासन अनुसार सञ्चालकको एका घर परिवारका सदस्यले धितोपत्र व्यवसायी अर्थात् दलाल, बजार निर्माता आदिको रूपमा स्थापित सङ्गठित संस्थाको कति प्रतिशतभन्दा बढी स्वामित्व ग्रहण गरी धितोपत्र कारोबारमा संलग्न हुन पाइने छैन? अप्सन रहेको छ ए 10%, बी 15%, सी 20%, डी 50%। र यसको उत्तर रहेको छ 10%। र आजको अन्तिम प्रश्नमा रहेको छ, नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको एकीकृत निर्देशन अनुसार तलका भनाइ पढी सही विकल्प छनौट गर्नुहोस् भनेर रहेको छ। भनाइहरूमा रहेको छ क नम्बरमा सञ्चालकले ब्याङ्क वा वित्तीय संस्थाको व्यवस्थापनको दैनिक काम कारवाहीमा हस्तक्षेप गर्नुपर्दछ। बीमा रहेको छ, खमा रहेको छ सञ्चालक समितिले निजको वित्तीय स्वार्थ गाँसिएको छ भनी प्रमाणित नगरेसम्म सार्वजनिक रूपमा निष्कासन गरिएका सेयर वा ऋणपत्रहरूको कारोबारको हकमा यस किसिमको प्रतिबन्ध लागू हुने छैन भनेर दुईटा कथनहरू रहेका छन्। र तपाईलाई अप्सन्सहरू रहेको छ एमा क ठिक ख गलत, बीमा रहेको छ क गलत ख ठिक, सीमा रहेको छ दुवै ठिक, डीमा रहेको छ दुवै गलत। र यसको उत्तर रहेको छ क गलत ख ठिक रहेको छ, अर्थात् सञ्चालक समितिले निजको वित्तीय स्वार्थ गाँसिएको छ भन्ने प्रमाणित नगरेसम्म सार्वजनिक रूपमा निष्कासन गरिएका सेयर वा ऋणपत्रहरूको कारोबारको हकमा यस किसिमको प्रतिबन्ध लागू हुने छैन भन्ने कथन चाहिँ ठिक रहेको छ। र सञ्चालकले ब्याङ्क वा वित्तीय संस्थाको व्यवस्थापनको दैनिक काम कारबाहीमा हस्तक्षेप गर्नुपर्दछ भन्ने कथन चाहिँ गलत रहेको छ। हस्तै प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जाँदा स्मार्ट जीकेमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। लोकसेवा आयोग, ब्याङ्किङ, शिक्षक सेवा आयोग संस्थानहरूको तयारी कक्षा भइरहेको छ र साथसाथै कृषि विकास ब्याङ्क लिमिटेडको क्र्यास कोर्स पनि भइरहेको छ। तपाईँहरू लिन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। क्र्यास कोर्स भन्दा पनि वर्कसप चाहिँ भइरहेको छ, एडिबिएलको वर्कसप चाहिँ नयाँ भइरहेको छ। तपाईँहरू लिन चाहनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जीके डाउनलोड गरेर पनि क्लासेसहरू लिन सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।